पहिलो प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 107औं स्थानमा। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको छ। गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। टिआईका अनुसार 50 अङ्कभन्दा कम स्कोर प्राप्त गर्ने मुलुक सुशासनको क्षेत्रमा समस्यायुक्त रूपमा चित्रण गरिन्छ भने 35 अङ्कभन्दा कम स्कोर ल्याउने मुलुक गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ। विश्वकै कम भ्रष्टाचार हुने मुलुकको सूचीको पहिलो स्थानमा डेनमार्क रहेको छ। साउथ सुडान विश्वकै बढी भ्रष्टाचार हुने सूचीमा परेको छ। यस सूचीमा छिमेकी राष्ट्र चीन 43 अङ्कका साथ 76औं स्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले यो प्रतिवेदन विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र varieties of democracy project VDEM समेत गरी 6वटा संस्थाको सर्वेक्षणका आधारमा तयार गरेको हो। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू। देश, प्राप्ताङ्क र स्थान। डेनमार्क 90 अङ्क पहिलो स्थान, फिनल्यान्ड 88 अङ्क दोस्रो स्थान, सिङ्गापुर 84 अङ्क तेस्रो स्थान, न्युजिल्यान्ड 83 अङ्क चौथो स्थान, लक्जमबर्ग 81 अङ्क पाँचौँ स्थान, नर्वे 81 अङ्क पाँचौँ स्थान, स्विजरल्यान्ड 81 अङ्क पाँचौँ स्थान। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू। देश, प्राप्ताङ्क र स्थान। दक्षिण सुडान 8 अङ्क 180औं स्थान, सोमालिया 9 अङ्क 179औं स्थान, भेनिजुएला 10 अङ्क 178औं स्थान, सिरिया 12 अङ्क 177औं स्थान, यमन 13 अङ्क 173औं स्थान, लिबिया 13 अङ्क 73औं स्थान, इरिट्रिया 13 अङ्क 173औं स्थान, इक्वेटोरियल गिनी 13 अङ्क 173औं स्थान। सार्क राष्ट्रहरूको अवस्था। भुटान 72 अङ्क 18औं स्थान, भारत 38 अङ्क 96औं स्थान, मालदिप्स 38 अङ्क 96औं स्थान, नेपाल 34 अङ्क 107औं स्थान, श्रीलङ्का 32 अङ्क 121औं स्थान, पाकिस्तान 27 अङ्क 135औं स्थान, बङ्गलादेश 23 अङ्क 151औं स्थान, अफगानिस्तान 17 अङ्क 165औं स्थान। प्रश्न नम्बर 2, नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? दीपक थापा। 2081 चैत्र 4 गतेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थापालाई नियुक्त गरेको हो। एआइजी थापा यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख हुनुहुन्थ्यो। बसन्त कुँवर चैत्र 4 गते नै अवकाश हुने भएपछि नयाँ महानिरीक्षक नियुक्त गरिएको हो। नयाँ प्रहरी महानिरीक्षकको कार्यकाल 82 भाद्र 18 सम्म मात्र रहनेछ। प्रहरी प्रमुख बन्नका लागि थापासँगै एआइजी टेकबहादुर तामाङ र सुदीप गिरी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। प्रश्न नम्बर 3, काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर अच्युत वाग्ले, 2081 चैत्र 4 गते। प्रश्न नम्बर 5, प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 फागुन 29 गते।
नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका प्रख्यात लेखक छेत्रीको 92 वर्षको उमेरमा असमको गुवाहाटीमा निधन भएको हो। छेत्रीले सामन्ती उच्च वर्गबाट शोषण भोगिरहेका गरिब गाउँलेहरूको दशालाई उजागर गर्दै बसाइँ सन् 1957मा नामक उपन्यास लेखेका थिए। यो उपन्यास त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा समेत समावेश छ। भारतमा नेपाली भाषी भारतीयले साहित्यकार छेत्रीलाई ग्रामीण सङ्घर्ष र सामाजिक अन्यायको शक्तिशाली चित्रण गर्ने स्रष्टाका रूपमा चिन्छन्। उनले ब्रह्मपुत्रको छेउछाउ नामक औपन्यासिक कृतिका लागि सन् 1987मा साहित्य एकाडेमी पुरस्कार प्राप्त गरेका थिए। अतृप्त मनोवैज्ञानिक उपन्यास कहिल्यै नफुक्ने गाँठो, 3 दशक 20 अभिव्यक्ति, लीलबहादुर छेत्रीका कथाहरू लगायतका कृति पनि लोकप्रिय रहेका छन्। उनी सन् 2016मा नेपालको प्रतिष्ठित जगदम्बाश्री पुरस्कारबाट विभूषित भएका छन्। त्यस्तै सन् 2020मा भारतको प्रसिद्ध पद्मश्री पुरस्कारबाट पनि सम्मानित भएका छन्। प्रश्न नम्बर 5, यस वर्ष 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दास। मानव अधिकार तथा शान्ति समाजले कर्मयोगी बद्री पहाडी समाजसेवी पुरस्कार सुन्दासलाई प्रदान गरेको हो। यस पुरस्कारको राशि रु 1,10,000 रहेको छ। प्रश्न नम्बर 6, पाँचथरमा आयोजित राष्ट्रव्यापी कवि प्रतियोगिता 2081मा प्रथम हुन सफल कवि को हुन्? हिक्मत रावल अछामी। प्रतियोगितामा उदयपुरका जीवन आरोही द्वितीय र तेह्रथुमका भगीश्वर तेयुङ तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय पुरस्कारको राशि क्रमशः 50,000, 25,000 र 12,500 रुपियाँ रहेको छ। प्रश्न नम्बर 7, नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? अन्तर्राष्ट्रिय केनेल क्लब IKC। सन् 2025 मार्च नेपालमै उत्पत्ति र विकास भएको भोटे कुकुरलाई उक्त मान्यता दिएको हो। उच्च हिमाली भेगतिर पाइने भोटे कुकुर विशेष गरी गोठको साथीको रूपमा पाल्ने गरिन्छ। हाल यो कुकुर तराई र पहाडतिर समेत पाल्न थालिएको छ। प्रश्न नम्बर 8, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31 सम्म। सञ्चालन गर्ने संस्था butterfly watchers Nepal. Theme butterfly marathon. प्रश्न नम्बर 9, मिथिला नाट्य कला परिषद मिनापले यस वर्ष 2081 को महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो? मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह। होली पर्वको अवसरमा आयोजित महामूर्ख सम्मेलनमा सिंह सो उपाधिबाट सम्मानित भएका छन्। त्यसैगरी साहित्यकार एवं गीतकार सियाराम झालाई पटमूर्खको उपाधि, जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहलाई हराशङ्ख र वरिष्ठ पत्रकार रामरिजन यादवलाई ढोरहा शङ्करको उपाधि प्रदान गरेको छ। प्रश्न नम्बर 10, 2081 को विन्ध्यवासिनी म्युजिक लाइफ टाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार राजेन्द्र थापा। पुरस्कार राशि रु 1 लाख। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गायिका सङ्गीता शाक्य, राशि रु 50,000। प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका निशा देसार, राशि रु 25,000। झलकमान लोक सङ्गीत सम्मान गायक शिशिर देवकोटा। विन्ध्यवासिनी कला पत्रकारिता सम्मान पत्रकार शारदा थापा, राशि रु 25,000। प्रश्न नम्बर 11, सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? नेपालमा। भारतको दिल्लीमा सम्पन्न सन् 2025 विश्व पुस्तकालय सम्मेलनले सन् 2026 को सम्मेलन श्रीलङ्का र सन् 2027 को सम्मेलन नेपालमा गर्ने निर्णय गरेको छ। सन् 2025 को सम्मेलन ज्ञान साझेदारी, सांस्कृतिक संरक्षण र अन्तर्राष्ट्रिय सहकार्यमा पुस्तकालयको भूमिकालाई सुदृढ बनाउन सफल भएको जनाइएको छ। नयाँ दिल्लीमा सम्पन्न सम्मेलनले पुस्तकालय कूटनीतिक र डिजिटल रूपान्तरणमा भविष्यको नवप्रवर्तनका लागि बलियो जग बसालेको सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रश्न नम्बर 12, 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? एनआरटी। एनआरटी 2-1 को गोल अन्तरले पराजित गर्दै बुढा सुब्बा गोल्ड कप उपाधि जितेको छ। न्यु रोड टिम एनआरटी यसअघि 2064 र गत वर्ष पनि विजेता बनेको थियो। उपाधिसँगै एनआरटीले नगद 10 लाख रुपियाँ सहित ट्रफी हात पारेको छ। उपविजेता चर्च बोयजले नगद 5 लाख रुपियाँ प्राप्त गरेको छ। सर्वोत्कृष्ट खेलाडी एनआरटीका शिशिर लेखी, सर्वाधिक गोलकर्ता चर्च बोयजका खेलाडीद्वय समीर तामाङ र अर्मान्ड विडोङ समान 3 गोल। उत्कृष्ट गोलकिपर प्रमिजय गच्छदार एनआरटी, उत्कृष्ट प्रशिक्षक हरिओम श्रेष्ठ एनआरटी, उत्कृष्ट मिडफिल्डर रोहन कार्की चर्च बोयज, उत्कृष्ट फरवार्ड समीर तामाङ चर्च बोयज, उत्कृष्ट डिफेन्डर पदम भट्टराई चर्च बोयज। प्रश्न नम्बर 13, मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? सन्ध्या लामिछाने। उपाधिसँगै उनले Nepal fashion and entertainment award 2025 जापानका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी छन्। उपविजेता श्रवण जोशी, दोस्रो उपविजेता सहविजेता रेखा भट्टराई। प्रश्न number 14, Joy model hunt Nepal season 9 को उपाधि विजेता प्रतिभा को हुन्? विवश विष्ट र नेहा बुढा। विजेता दुवैले विभिन्न पुरस्कारका साथमा कम्बोडियामा हुने Mister and Miss Celebrity International 2025मा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगितामा आदित्य थपलिया र मोना केसी फर्स्ट रनर अप तथा एलेन डङ्गोल र चाँदनी श्रेष्ठ सेकेन्ड रनर अप घोषित भएका छन्। प्रश्न नम्बर 15, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 898। 2081 फागुन सम्बन्धमा पछिल्लो पटक भेटिएको चरा बैजनी बुङ्गे चरा, पर्पल रम्प सनबर्ड। यो चरा भारत, बङ्गलादेश, म्यानमार र श्रीलङ्कामा पाइने गरेको छ। झापाको काँकरभिट्टामा फेला पारिएको हो। यसअघि 2081 पुसमा खैरो झाडी फिस्टी ब्राउन बुस ब्याबलर्स चितवन दिव्यनगरमा फेला परेको थियो। प्रश्न नम्बर 16, पोखरा भ्रमण वर्ष 2025मा कति पर्यटक भित्र्याउने लक्ष्य लिएको छ? 20 लाख। भ्रमण वर्षको अवधिमा पोखरामा स्वदेशी र विदेशी गरी 20 लाख पर्यटक भित्र्याउने मुख्य लक्ष्य लिएको छ। महानगरले पोखरा घुम्न चाहने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी भ्रमण वर्ष मनाउन लागेको हो। पोखरा विश्वकै चर्चित ट्रेकिङ ट्रेल अन्नपूर्ण सर्किटको गेटवे पनि हो। भ्रमण वर्षमा स्वदेशका 5 र विदेशका 5 गरी 10 सहरसँग भगिनी सम्बन्ध स्थापना गरिनेछ। पर्यटन क्षेत्रलाई लक्षित गरी पोखरामा टुरिज्म इन्भेस्टमेन्ट समिट आयोजना गरिनेछ। महानगरपालिकाले 2081 फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको हो। 2000 80 चैत 4 मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो। प्रश्न नम्बर 17 र आजका लागि अन्तिम प्रश्न, बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2081 फागुन 21 गते।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।